विद्यालय शिक्षा ऐन भनेको जनताको लागि हो, जसले सार्वजनिक शिक्षाको उपभोग गर्छन्। ठुल्ठुला बुढा नीलकण्ठ पढ्ने, सेन्ट जेभियर पढ्नेहरूका लागि त छुट्टै छ होला नि त, उहाँहरूका लागि त राम्रै छ। तर राज्य चलाउनेहरू उहाँहरूप्रति पोजिटिभ हुने, हुम्लाको एउटा चाहिँ सार्वजनिक विद्यालय सुधार्नको लागि पोजिटिभ नहुने, इमान्दार मान्छेहरूले राज्य नचलाएको भएर नै शिक्षकले यो दुःख पाउनु परेको। सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति प्याप्सनको कार्यक्रममा गएर के बोल्नुभयो थाहा छ नि हजुरलाई? प्याप्सनको कार्यक्रममा गएर प्याप्सनका मान्छेहरूलाई, बोर्डिङ सञ्चालकहरूलाई खुसी बनाउनको लागि सार्वजनिक विद्यालयमा त पढाइ नै हुन्न, सामुदायिक विद्यालयमा सामुदायिक विद्यालयले रिजल्टै ल्याउँदैन, तपाईँहरूले यसो गर्नुभएको छ, तपाईँहरू कमाउनुहोस्, तपाईँहरू जोगी नबन्नुहोस्, मजाले कमाउनुहोस् भनेर संविधानको मर्म विपरीत बोलेर जानुभयो। प्रधानमन्त्रीज्यू जो चाहिँ अझ कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, समाजवादी व्यवस्था अनुकूलको संविधान उहाँहरूले नै जारी गर्नुभएको छ होइन, तर उहाँले चाहिँ त्यस्तो कुरा बोल्नुभयो भनेपछि हेर्नु त कति बेइमान हुनुहुन्छ उहाँहरू। अथवा नयाँ शैक्षिक सत्रको लागि तयारी गरेर बस्ने बेला हो नि त यो त। हामीलाई बाध्यता बनायो। राज्य चलाउने मान्छेहरू बेइमान हुँदा शिक्षक जस्तो मर्यादित मान्छेहरू पनि सडक आन्दोलनमा आउनुपर्ने बाध्यता सिर्जना।
भनेको त्यो
शिक्षकको माग भनेको शिक्षा ऐन जारी गर्नु। शिक्षा ऐन कसलाई हो भन्दा सार्वजनिक शिक्षा सुधार गर्नको लागि हो। सार्वजनिक शिक्षा कसलाई भन्दा हुम्लामा बस्ने एउटा बच्चाको लागि हो, ताप्लेजुङमा बस्ने एउटा बच्चाको लागि हो, कञ्चनपुरमा बस्ने एउटा बच्चाको लागि हो, सुर्खेतको डाँडामा बस्ने एउटा बच्चाको लागि हो नि त। उहाँहरूले यदि देश सुधार्न चाहनुहुन्छ, देशलाई समृद्ध बनाउन चाहनुहुन्छ र यो व्यवस्थाप्रति पोजिटिभ हुनुहुन्छ भने त उहाँहरूले त यो संविधानको मर्म अनुसारका कानुनहरू त शीघ्र गतिमा बनाउनुपर्छ। ती कानुनहरू बनाउनका लागि त उहाँ त दिन रात खटेर काम गर्नुपर्छ नि।
हो
एउटा गत वर्ष गएको छलफलमा गएको शिक्षा विधेयक यो वर्ष आन्दोलनमा आउँदा समेत उहाँहरूले त्यहाँबाट पास आउट गरेर संसदमा पेश गर्न सक्नुभएको छैन।
के छ भन्नु त?
सम्माननीय प्रधानमन्त्रीज्यू, थाइल्यान्ड ब्याङ्कक पताया छोड्नुहोस्। अहिले शिक्षकहरू जसको भर्याङ बनाएर नि तपाईँहरूले यो व्यवस्था ल्याउन सक्नुभएको हो। शिक्षक नलागिदिएको भए तपाईँहरूले यो व्यवस्था ल्याउन सक्नुहुन्थेन। गाउँ गाउँमा, समाज समाजमा, टोल टोलमा शिक्षकको मुठीमा समाज हुन्छ। त्यसकारण म चुनौतीका साथ प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु कि तपाईँ यदि शिक्षकप्रति बेइमान रहने हो भने तपाईँ कुनै पनि सिटबाट संसद मान्य हुन सक्नुहुन्न। यो कुरा पनि ख्याल गर्नुहोला। थाइल्यान्डको ब्याङ्कक, पताया, समुद्री किनारा छोड्नुहोस्। यो सडकमा आवाज उठाइरहेका यी पीडित शिक्षकहरूको आवाज सुनिदिन शीघ्र नेपाल फर्कनुहोस्। मैले यो तपाईँको मिडिया मार्फत यो पनि प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु।
यति
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कहाँबाट आउनुभयो? उसको नाम के हो?
म स्याङ्जा जिल्लाबाट शिवप्रसाद ढकाल, म शिक्षक, नेपाल शिक्षक सङ्घ स्याङ्जाको सहसचिव तथा त्रिभुवन आदर्श नमुना माविको माध्यमिक तहको स्थायी शिक्षक।
ओके, भनेको स्याङ्जाबाट आउनुभयो।
हजुर, स्याङ्जाबाट।
यो सडकमा यो शिक्षकहरू बेला बेलामा आइरहनुहुन्छ कि? यो खासमा यो गत वर्ष पनि तपाईँहरू आउनु भएको थियो, अहिले पनि आउनुपर्ने परिस्थिति आयो होइन? यो किन यसरी सडकमा आउनुपर्ने परिस्थिति बन्यो यहाँहरूको खासमा?
राज्य बेइमान भएर, राज्य इमान्दार मान्छेहरूले राज्य नचलाएको भएर नै शिक्षकले यो दुःख पाउनु परेको।
ए राज्य बेइमान भयो। ए राज्य हाँक्ने मान्छेहरू इमान्दार छैनन् त्यसो भए?
बेइमान, भयङ्कर बेइमान भएर विगतमा शिक्षक महासङ्घसँग उहाँहरूले गरेका सम्झौताहरू, जुन उहाँहरू नै बसेर गरेका सम्झौता हुन्, ती सम्झौताहरूलाई कार्यान्वयन गरेर अहिलेसम्म नेपालको संसदबाट विद्यालय शिक्षा विधेयक पारित भएर नयाँ लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको शिक्षा ऐन जारी भएको भए त हामी आउनु पर्ने थिएन नि, हामीले दुःख पाउनु पर्ने थिएन नि, हामी त पढाएर बस्ने। अब नयाँ शैक्षिक सत्रको लागि एउटा अपडेटेड टिचर अथवा नयाँ शैक्षिक सत्रको लागि तयारी गरेर बस्ने बेला हो नि त यो त। हामीलाई बाध्यता बनायो। राज्य चलाउने मान्छेहरू बेइमान हुँदा शिक्षक जस्तो मर्यादित मान्छेहरू पनि सडक आन्दोलनमा आउनुपर्ने बाध्यता सिर्जना भयो।
भनेको त्यो यो राज्यलाई मात्रै दोष छ कि शिक्षकको मागप्रति पनि केही अलिकति केही भन्न सक्ने अवस्था आशंका गर्ने कुरा रहन्छ, के हो खासमा यो?
शिक्षकको माग भनेको शिक्षा ऐन जारी गर्नु हो। शिक्षकको माग भनेको शिक्षा ऐन जारी गर्नु। शिक्षा ऐन कसलाई हो भन्दा सार्वजनिक शिक्षा सुधार गर्नको लागि हो। सार्वजनिक शिक्षा कसलाई भन्दा हुम्लामा बस्ने एउटा बच्चाको लागि हो, ताप्लेजुङमा बस्ने एउटा बच्चाको लागि हो, कञ्चनपुरमा बस्ने एउटा बच्चाको लागि हो, सुर्खेतको डाँडामा बस्ने एउटा बच्चाको लागि हो नि त।
किन कार्यान्वयन गर्न सकेन त नि त्यसो भए सरकारले?
त्यही त हो नि, राज्य बेइमान भएर यो कार्यान्वयन गर्न सकेन। संसदको शिक्षा तथा स्वास्थ्य समिति छ, त्यो शिक्षा तथा स्वास्थ्य समितिमा विद्यालय शिक्षा विधेयक गएर छलफलको लागि अड्किएको छ। उहाँहरू भत्ता खानको लोभले हो अथवा के को लोभले हो, दिनको एक घन्टा पनि त्यसमा छलफल गरेर बस्नु हुँदैन। उहाँलाई जनताले दिएको ड्युटी के हो माननीयज्यूहरूलाई? यिनै कानुनहरू बनाउनको लागि त हो नि।
त्यो कानुन त उहाँहरूले यदि देश सुधार्न चाहनुहुन्छ, देशलाई समृद्ध बनाउन चाहनुहुन्छ र यो व्यवस्थाप्रति पोजिटिभ हुनुहुन्छ भने त उहाँहरूले त यो संविधानको मर्म अनुसारका कानुनहरू त शीघ्र गतिमा बनाउनुपर्छ। ती कानुनहरू बनाउनका लागि त उहाँ त दिन रात खटेर काम गर्न पर्छ नि।
हो।
एउटा गत वर्ष गएको छलफलमा गएको शिक्षा विधेयक यो वर्ष आन्दोलनमा आउँदा समेत उहाँहरूले त्यहाँबाट पास आउट गरेर संसदमा पेश गर्न सक्नुभएको छैन भनेदेखि यो कसको कमजोरी भयो भन्नुहोस् त।
ठिक छ, तपाईँले भनेको कुरा त्यो एक किसिममा जायज पनि छ होला, तर पछिल्लो समय जसरी पुरानोले गर्न सकेन भनिरहँदा नयाँ पात्रहरू पनि त त्यहाँ छन् नि त, उनले पनि यो विषयलाई व्यवस्था गरे हुन्छ त्यसो भए आज सडकमा तपाईँहरूलाई आउनलाई बाध्य नयाँ बनाए हुन्छ त्यसो भए के हो यो?
हाम्रा लागि त सबै बेइमान भए, हाम्रा लागि सबै बेइमान भए।
ए नयाँ पुरानो सबै बेमान।
हामी नयाँ पुराना कसैलाई पनि यो ठिक यो बेठिक भन्दैनौँ। विद्यालय शिक्षा ऐन भनेको जनताको लागि हो, जसले सार्वजनिक शिक्षाको उपभोग गर्छन्। ठुल्ठुला बुढा नीलकण्ठ पढ्ने, सेन्ट जेभियर पढ्नेहरूका लागि त छुट्टै छ होला नि त, उहाँहरूका लागि त राम्रै छ। तर राज्य चलाउनेहरू उहाँहरूप्रति पोजिटिभ हुने, हुम्लाको एउटा चाहिँ सार्वजनिक विद्यालय सुधार्नको लागि पोजिटिभ नहुने, राज्य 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 के भयो भन्दा नयाँ आओस् कि पुरानो आओस्, सम्भ्रान्तहरूको नालीबेलीमा घुमे के, सम्भ्रान्तहरूको घेराबन्दीमा मात्रै बसे।
विभेद भयो त्यसो भए, विभेद गरियो।
यिनीहरूलाई दूर दराजका जनताहरूले उपभोग गर्ने चिजहरूप्रति पोजिटिभनेस आएन कहिल्यै पनि। त्यो कारणले शिक्षक जस्तो मर्यादित चिज, पूर्वीय दर्शनले त हामीलाई ऋषिको दर्जा दिन्छ नि त।
हो।
हामी गुरुहरू ऋषि मुनिका दर्जा पाएका गुरुहरू अहिले चाहिँ सडकमा आउनुपर्ने बाध्यता सिर्जना भयो। सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति प्याप्सनको कार्यक्रममा गएर के बोल्नुभयो थाहा छ नि हजुरलाई? प्याप्सनको कार्यक्रममा गएर प्याप्सनका मान्छेहरूलाई, बोर्डिङ सञ्चालकहरूलाई खुसी बनाउनको लागि सार्वजनिक विद्यालयमा त पढाइ नै हुन्न, सामुदायिक विद्यालयमा सामुदायिक विद्यालयले रिजल्टै ल्याउँदैन, तपाईँहरूले यसो गर्नुभएको छ, तपाईँहरू कमाउनुहोस्, तपाईँहरू जोगी नबन्नुहोस्, मजाले कमाउनुहोस् भनेर संविधानको मर्म विपरीत बोलेर जानुभयो अस्ति। हामी त यो शिक्षा ऐन मार्फत बोर्डिङहरू त गुठीमा कन्भर्ट हुनुपर्छ र राज्यले सम्पूर्ण शिक्षाको दायित्व लिनुपर्छ भनिएको छ नि त। सामुदायिक विद्यालयले सबै विद्यार्थीलाई पढाउन सक्नुपर्छ के बाबा, त्यो भनिएको छ नि त। तर प्रधानमन्त्रीज्यू जो चाहिँ अझ कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, समाजवादी व्यवस्था अनुकूलको संविधान उहाँहरूले नै जारी गर्नुभएको छ होइन, तर उहाँले चाहिँ त्यस्तो कुरा बोल्नुभयो भनेपछि हेर्नु त कति बेइमान हुनुहुन्छ उहाँहरू होइन। शिक्षकको हामी मेरो तलब बढाइदे भत्ता बढाइदे भन्ने मात्रै माग हो कि भन्ने तपाईँहरूको बुझाइ छ भने यो गलत बुझाइमा नरहिदिनु होला। आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण जनसमुदायलाई म यो अनुरोध गर्न चाहन्छु।
तपाईँहरू अहिले सडकमा भइरहँदा सम्मानित प्रधानमन्त्री थाइल्यान्डको भ्रमणमा हुनुहुन्छ क्या, के हुन्छ अब भन्नुहोस् त? तपाईँहरूको मागहरू सम्बोधन हुने सम्भावना कति छ? गत वर्ष पनि तपाईँहरू आउनुभयो, समझदारी गर्नुभयो, कार्यान्वयन हुन सकेन भन्नुभएको छ। यो परिस्थितिमा के गरेर अब तपाईँहरूको समाधान हुन सक्छ, के छ भन्नुहोस् त?
सम्माननीय प्रधानमन्त्रीज्यू, थाइल्यान्ड ब्याङ्कक पताया छोड्नुहोस्। अहिले शिक्षकहरू जसको भर्याङ बनाएर नि तपाईँहरूले यो व्यवस्था ल्याउन सक्नुभएको हो, शिक्षक नलागिदिएको भए तपाईँहरूले यो व्यवस्था ल्याउन सक्नुहुन्थेन। गाउँ गाउँमा, समाज समाजमा, टोल टोलमा शिक्षकको मुठीमा समाज हुन्छ। त्यसकारण म चुनौतीका साथ प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु कि तपाईँ यदि शिक्षकप्रति बेइमान रहने हो भने तपाईँ कुनै पनि सिटबाट संसद मान्य हुन सक्नुहुन्न। यो कुरा पनि ख्याल गर्नुहोला। थाइल्यान्डको ब्याङ्कक पताया समुद्री किनारा छोड्नुहोस्। यो सडकमा आवाज उठाइरहेका यी पीडित शिक्षकहरूको आवाज सुनिदिन शीघ्र नेपाल फर्कनुहोस्। मैले यो तपाईँको मिडिया मार्फत यो पनि प्रधानमन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु।
यतिखेर भन्ने हो भने राजनीतिक रूपमा देशको परिस्थितिलाई बुझाउने हो भने व्यवस्थाप्रति नै एक किसिमको जनता आक्रोशित भए अथवा आक्रोशित छन् भनेर जुन चैतको 15 गते जुन किसिमको घटना पनि घट्यो होइन, त्यो खालको परिस्थिति बनिरहँदा शिक्षकहरू पनि एकाएक यो सडकमा आइरहँदा के शिक्षकहरू पनि यो व्यवस्थाप्रति नै अलिक असन्तुष्ट भएर यो सडकमा अहिले यो अवस्थामा आएका हुन् भन्न सक्ने अवस्था हो कि होइन? त्यो घटनासँग जोड्न मिल्छ कि मिल्दैन, के भन्नुहोस् त?
यो संयोग मात्रै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि शिक्षकहरूको ठुलो योगदान छ। हामी यो व्यवस्थाभित्रैबाट सुधार खोजेको हो नि त, हामी यो व्यवस्थाको विकल्प खोज्न आएको होइन। प्लिज त्यो रूपमा कसैले पनि कुनै राजनीतिक दलले
किनकि तपाईँहरूको माग पटक पटक तपाईँहरूको चाहिँ मागहरूलाई चाहिँ कार्यान्वयनमा ल्याइएन नि त, त्यसले गर्दा त्यो सम्भावना कति हुन सक्छ भन्ने कुरा हो।
ल्याइएन, होइन होइन। हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याउनको लागि पनि शिक्षकले यी राजनीतिक दलहरूलाई साथ दिएर यसरी नै सडकमा आएका थियौँ। गाउँ गाउँमा चेतनाको बिगुल फुक्ने पनि हामी शिक्षकहरू नै हौँ होइन। मान्छेहरूलाई सचेतना बढाउने काममा पनि हामी कुना कुनामा, राज्यको अन्तिम युनिट त हामी हो नि त, कुना कुनामा हामीले नै यो व्यवस्था परिवर्तन गराउन सघाएको। हामी व्यवस्था विरोधी होइनौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पनि शिक्षा ऐन कुन छ त भन्दा 2028 सालको पञ्चायतकालीन शिक्षा ऐन छ। यो व्यवस्था अनुकूलको शिक्षा ऐन ल्याउन नसक्ने त उहाँहरूको कमजोरी नि। यो व्यवस्था त उहाँहरूले खान खोज्नु भएको छ के। एउटा शिक्षा ऐन ल्याउन नसकेर हुन्छ, एउटा निजामती कर्मचारी ऐन ल्याउन नसकेर हुन्छ, एउटा प्रहरी ऐन ल्याउन नसकेर हुन्छ, त्यो त संविधानका मुटु नै तिनै हुन् नि त यो सङ्घीय व्यवस्थाका त।
होइन, कर्मचारीहरू फेरि शिक्षकहरू राजनीतिमा बढी अलि सक्रिय भए शिक्षण पेसामा भन्दा पनि भन्ने कुराहरू पनि आउँछ कि, यसले गर्दा त्यसलाई बाधकको रूपमा लिन सकिन्न।
कानुन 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 बनेपछि त कारवाही गर्न नि मिल्छ। शिक्षा ऐनमा त्यो कुरा पनि त पार्टीको सदस्यता लिन नपाउने कुरा त नि त हामीले त्यहाँ राख्नुहोस् भनिएको छ नि त, होइन? हामी त ड्युटीफुल चिज हो। हामी त 7 घन्टी लाउँदा 7 पटक क्लासमा छिर्ने चिज हो। कतै सुन्तलाका बोक्रा छोडाएर खाएर छतबाट अनि हाजिर गरेर फर्कने, त्यसरी निजामती कर्मचारीहरूले आरोप लगाउनु भएको छ भने उहाँहरूभन्दा त हामी त त्रिबल गुणा चाहिँ इमान्दार छौँ। हामी त 7वटा घन्टी बज्दा 7 पटक क्लासमा छिर्ने ड्युटीफुल पेसाकर्मीहरू हो।
अब के हुन्छ अन्त्यमा बताइदिनुहोस् त, कसरी तपाईँहरू काठमाडौँ केन्द्रित यो आन्दोलन कुन रूप लिन्छ अथवा तपाईँहरू कसरी चाहिँ घर फर्किने वातावरण बन्न सक्छ?
कि त जित्तिन्छ कि त बित्तिन्छ, हाम्रो नारा यही छ।
भनेको वार कि पारको अवस्थामा हो,
हामी वारकी पारको लडाइँ हो, हामी फर्कनेवाला छैनौँ। हामी मर्न परे पनि यहीँ काठमाडौँकै सडकमा मर्न तयार छौँ।
भनेको कलम समात्ने हातले, डस्टर समात्ने त्यो हातले आइपऱ्यो भने सरकारसँग जुट्न भिड्न डराउँदैन भन्ने कुरा हो कि के हो यो?
होइन, हामी भिड्ने तत्त्व नै होइन, हामी पेसाकर्मीहरू, हामी भिड्ने तत्त्व त हुँदै होइन। हाम्रो भद्र आन्दोलनलाई सरकारले टेरेन भने सरकार सब मैले भने नि त उहाँहरूलाई फेरि पुनः माननीय हुन गाह्रो पर्ला के। हामी त शिक्षक त चुनौतीका साथ भन्न सक्छौँ। हामी पेसाकर्मी हुँदै हो, हामी विद्यालयमा 10 to 4 dutiful हुने पेसाकर्मी हुँदै हो, साथसाथै हामी समाजका एउटा चाहिँ प्राज्ञिक पात्र पनि हो। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, फेरि पुनः अर्को पटक माननीय हुने हो भने शिक्षा ऐन जारी गर्नुहोस्, नत्र गाह्रो हुन्छ, तपाईँहरू नै रिपिट हुन गाह्रो हुन्छ।
हस्, धन्यवाद यहाँलाई, thank you.
धन्यवाद, धन्यवाद।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।